टासी देलेक सबैजनालाई, म लोपेन टासी छेबेल, मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्णलाई स्वागत छ। हामीले चाहिँ भिडियोलाई सुरु गरिहालौँ। आइतबार कार्तिक 25 गते, नोभेम्बर 10 तारिक, टिबेटन 9 महिनाको चाहिँ 9 गते छेपा गु भनेर भन्छौँ हामीले अघि। टिबेटन भाषामा चाहिँ छेपा गु भनेर भन्छ, 9 गते। अब यो दिन चाहिँ के कस्तो छ त अघि हामीले त्यसलाई बुझौँ। अघि नराम्रो दिन पो छ कि योग कस्तो छ त्यसलाई हामीले पहिला बुझौँ अघि। अनि यो दिनको योग फल चाहिँ मे छु आगो पानीको चाहिँ भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले मरण योग, मृत्यु योग भनेर भन्छौँ। योग चाहिँ राम्रो छैन, मृत्यु योग परेको रहेछ अघि। अब यो योगमा चाहिँ अब मृत्यु योग भनिसकेपछि चाहिँ हामीले अब यात्राहरू गर्नुदेखि लिएर पनि हामीले जोगिनु पर्यो अघि। अब योग राम्रो छैन भनिसकेपछि यस्तो नराम्रो योगतिर चाहिँ हामीले केही अब शुभ कार्यहरू पनि नगरेको राम्रो, लेनदेनको काम पनि नगरेको राम्रो, किनबेचको कामहरू पनि नगरेको राम्रो। अब यात्रा त गर्नु नै भएन, मरण योग परेको छ कि। अनि अब यस्तो योगतिर चाहिँ हामीले चाहिँ सकेसम्म चाहिँ आफू अलिक सेफ भएर बस्ने। र यो दिनमा चाहिँ अर्को चाहिँ छेपा गु टिबेटनको 9 गते भन्ने बित्तिकै महाकालको तिथि पनि परिहाल्यो। महाकाल अर्थात् हामीले धर्मपाल भनेर भन्छौँ। यो हाम्रो यो छेको भाषामा चाहिँ सुङमा भनेर भन्दो रहेछ अघि। अनि सुङमाहरूको चाहिँ अब तिथि पर्यो। अब यो दिनमा चाहिँ हामीले अब सुङमाको लागि पूजा गर्नु पर्यो नि अघि। अब सोल्खा पूजा भन्छ, कसैले काङ्सो भनेर भन्छ अघि। हामीले त प्रायः सोल्खा नै भन्छौँ। काङ्सो र सोल्खा भनेको एउटै हो है, पूजा हो, महाकालको पूजा हो। यो पूजा चाहिँ किन गरिने त भन्दाखेरि चाहिँ हाम्रो काम चाहिँ चाँडोभन्दा चाँडै पुग्नुको लागि यो पूजा गरिन्छ। हामीलाई चाहिँ कुनै काममा चाहिँ बाधा अडचनहरू आइरहेको छ भने चाहिँ महाकालको पूजा गर्ने, सोल्खा गर्ने। हाम्रो कामहरू पुरा भएको छैन, हामीले चित्तको पुगेको छैन, या हामीलाई अरूबाट चाहिँ त्यस्तो नराम्रो बाधाहरू आउँदैछ भने त्यसलाई अब हटाउनुको लागि के गर्ने भन्दाखेरि महाकालको पूजा गर्ने। महाकालको पूजा चाहिँ अनि हामीले सोचेको काम पुरा गर्नुको लागि गर्नुपर्ने रहेछ। विदेश यात्रा गर्नु हुँदैछ भने पनि अघि विदेशको लागि भनेर तपाईँहरूले एप्लाईहरू गर्नु हुँदैछ भने पनि, डिबीहरू भर्नु हुँदैछ भने पनि महाकालको पूजा चाहिँ पहिला तपाईँहरूले गर्नुपर्छ। अनि तपाईँहरूले चाहिँ अब इन्टरभ्यू दिनु जानु हुँदैछ भने पनि महाकालको पूजा चाहिँ गरेर जानुहोस्, अब काम सफल हुन्छ नि। अब हाम्रो समुदायमा चाहिँ यो कुराहरूलाई चाहिँ त्यति वास्ता गर्दैन, तर हामीले टिबेटन समुदायमा हेर्ने हो भने चाहिँ उनीहरूले यात्रा गर्नु अगाडि, कतै पनि जानु अगाडि अघि त्यसरी चाहिँ अब लामो लामो टुरहरू जानु अगाडि चाहिँ पहिला चाहिँ योग फललाई हेर्छ, योग चाहिँ कस्तो रहेछ त, हामीले ठोइजोर भन्छ कि त्यसलाई, योगलाई चाहिँ अघि योग फल चाहिँ अब कस्तो रहेछ त, ठोइजोर कस्तो रहेछ त है, त्यसलाई हेर्ने अघि। त्यसलाई हेरेर चाहिँ ठोइजोर राम्रो छ भने त्यो पनि आफ्नो घातक बारहरू छैन भने चाहिँ उनीहरूले चाहिँ त्यसरी यात्रा गर्छ। यात्रा गर्नु अगाडि पनि यसरी अब महाकालको पूजाहरू सोल्खाहरू गरेर चाहिँ अब यात्रा गर्छ नि त। विदेशको यात्रा होस् कि अघि भ्रमण गर्नु गएको होस् कि अघि त्यसरी चाहिँ महाकालको पूजाहरू गरेर चाहिँ यात्रा गर्ने गर्छ। र हाम्रो समुदायमा पनि अब तामाङ स्यार्पा गुरुङहरूमा पनि यो गरेरै हिँड्नुभयो भने चाहिँ राम्रो हुन्छ कि। विदेशको अब यात्रातिर पनि अब यसरी चाहिँ महाकालको पूजाहरू गरेर जानुभयो भने राम्रो हुन्छ नि, सफल हुन्छ नि। अघि बाटोमा पनि जाँदै गर्दाखेरि कुनै प्रकारको बाधाहरू आउँदैन। यो चाहिँ हामीलाई थाहा हुनुपर्छ। र अर्को चाहिँ यो दिनमा शीत भनेर परेको रहेछ है। सिन्पे छे केले दाङ तोन्म मिरुङ अरे, मृतक व्यक्तिको लागि भनेर चाहिँ हामीले पुण्य कार्यहरू गर्ने हुन्छ नि, त्योहरू गर्नु हुँदैन भनेर भन्दैछ। पुण्य कार्य जे पनि होस् कि धुनठाक होस् कि अब मानी मलमहरू गर्ने होस् कि मुवा मलम गर्ने होस् कि यो आइतबारको दिनमा चाहिँ गर्नु हुँदैन भनेर भन्दैछ कि। र तोन्म मिरुङ मृतकको लागि भनेर चाहिँ नृत्यहरू देखाउने हुन्छ नि अघि, अनि त्यस्तो अब भोज भतेराहरू गराउने हुन्छ, त्यो पनि गर्नु हुँदैन भनेर भन्दैछ। मृतकको लागि त्यो पनि गर्नु नहुने दिन चाहिँ परेको रहेछ।
र यो दिनमा चाहिँ कपाल काट्नु हुन्छ कि हुँदैन त है? आइतबार कार्तिक 25 गते नोभेम्बर 10 तारिकको दिनमा कपाल काट्नुको लागि चाहिँ हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु पनि राम्रो छैन है। किन भन्दाखेरि चाहिँ अब यो जुन चाहिँ टिबेटन महिनाको चाहिँ अनि छेपा गु अर्थात् 9 गते पर्यो नि त। यो दिनमा कपाल काट्यो भने चाहिँ नाछौँ ठेरे सानो तिनो बिरामीहरू हुन सक्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। यहाँनिर एकजना मोहन कार्कीज्यूले चाहिँ क्वेसन गर्नुभएको रहेछ। गुरु टासी देलेक, लसुन बार्ने भन्नुभयो, तर मेरो बिहान बिहान खाली पेट लसुन नखाई हुँदैन, किनभने मलाई ब्लड प्रेसर हाई छ र यही लसुनले कन्ट्रोल गरेको छ, कृपया राम्रो सुझाव दिनुहोला भनेर चाहिँ भन्नुभएको रहेछ। अब लसुन खानु हुँदैन भन्ने पनि होइन कि, लसुन चाहिँ अब के अरे बेला बेला अब कस्तो अब लसुन खानु नहुने बेलातिर चाहिँ हामीले नखाने हो, नत्र भए अनि अब खानुभयो भने पनि अब फरक त नपर्ला नि। अहिले हेर्ने हो भने अब तरकारीतिर चाहिँ सब्जीतिर चाहिँ लसुन नहालेको चाहिँ तपाईँले कहीँ पनि पाउनुहुन्न नि त। हामीले घरमै तरकारी बनाउँदाखेरि पनि लसुन चाहिँ हालेकै हुन्छ कि। अनि बाहिरतिर हामीले कतै होटलतिर खाना खायो अरे, अब हामीले लामो यात्राहरू गर्दैछ, अब त्यसरी चाहिँ अब बाटोतिर खाना खानुपर्ने हुन्छ कि, त्यसमा पनि लसुन चाहिँ हालेकै हुन्छ। लसुन त खानै पर्दो रहेछ नि, किन भन्दाखेरि हालेको हुँदो रहेछ नि त। अब म खाँदिनँ लसुन हालेको छ भन्यो भने आफू भोकै बस्नुपर्ने अवस्थाहरू पनि आउँछ। त्यसैले गर्दाखेरि चाहिँ अब एक प्रकारले हेर्ने हो भने हाम्रो छेको हिसाबले हेर्ने हो भने लसुन चाहिँ अशुद्ध कुरा हो है, अशुद्ध कुरा हो, सकेसम्म नखाएको राम्रो भनेर चाहिँ अब भन्ने हो। तर अब वैज्ञानिक हिसाबले हेर्ने हो भने लसुन चाहिँ औषधि पनि हो। फेरि लसुन खाएर चाहिँ धेरै रोगहरूलाई चाहिँ चट्टै जाति त पार्नु सक्दैन, तर पनि कन्ट्रोलमा ल्याउनु सक्छ कि तपाईँको है। त्यसैले गर्दाखेरि लसुन चाहिँ खान्छ प्रायः औषधिको रूपमा चाहिँ लिने रहेछ नि त अघि। त्यसैले गर्दाखेरि हजुरले पनि अब लसुन चाहिँ अब लिनुहोस् अघि, अब लिनै पर्ने हुने रहेछ अघि। किन भन्दाखेरि सबभन्दा ठुलो आफ्नो शरीर हो नि त अघि। आफूलाई रोग लागेको छ भने आफूले त्यो खानै पर्ने हुन्छ भने खानुभयो हुन्छ, हजुरले मात्र होइन। अब त्यसरी अब लसुन खानुपर्ने रोगले गर्दाखेरि त्यस्तो हुनुहुन्छ भने अब खाइरहेको हुन्छ नि त, अब खानुलाई त्यस्तो प्रब्लम त हुँदैन। तर हामीले लसुन चाहिँ कहिले खानु हुँदैन भन्दाखेरि अब नागको पूजाहरू गर्नुपर्छ भने चाहिँ लसुनहरू बार्नुपर्छ भन्ने हो अघि। अनि हामीले यो ढोल्माको तारा देवी भन्छ नि अघि, उहाँको पूजाहरू गर्दाखेरि अनि न्युने बस्दाखेरि हामीले लसुनहरू चाहिँ खानु हुँदैन, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ अघि। नत्र भए अब हामीले दैनिक खाइरहेको कुरै हो नि त लसुन त। हजुरलाई मैले यो जानकारी गराएँ अघि। अनि यो सबैजनाले अब बुझ्नु पनि पर्ने कुरा हो, यो एकदम इम्पोर्टेन्ट कुरा थियो, मैले हजुरलाई सबैजनालाई अब बताएँ। अब यो भिडियोमा मैले अब यो फल बताएँ, महाकालको तिथि रहेछ भनेर बताएँ अघि, अनि लसुन खानु हुन्छ हुँदैन भन्ने पनि मैले बताइहालेँ हजुरलाई। यति भन्दै अब हजुरले भिडियोलाई लाइक कमेन्टहरू गर्नुहोला, अनि नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्दै जानुहोला। यति भन्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हस्त, धन्यवाद।